अनि चाहिँ महाकालीको नाममा चन्दा उठ असुले अनि चाहिँ तपाईँको घट्टे खोलामा पुल निर्माण गरे। घट्टे खोलामा होइनन् है, बताइदिन्छु म तपाईँलाई, काठे दुम्लिङमा हुन्। नाम त राम्रोसँग लेख्नु न हो। काठे दुम्लिङ भन्ने छ क्या फेरि। काठे दुम्लिङ गाउँ छ, दुम्लिङमा 4वटा गाउँ छन्, चौरा गाउँ छ, मल्लो दुम्लिङ छ, तल्लो दुम्लिङ छ। कहिले बुझ्नु भएको छ? आउनु भएको छ यहाँ है? यहाँ प्रत्येक 6-6 महिनामा आउँछु म। प्रत्येक प्रत्येक बेला यहाँको समस्या तपाईँहरूलाई थाहा छ नि। 2050 यता 35 जनाले ज्यान गुमाए भनेर लेख्ने म नै हो। न्युज 24मा तपाईँहरूले देख्नु भयो होला नि त, त्यो समाचार देख्नु भएको थिएन है? यही खोजेर हो, त्यति मात्र रहेनछन्, धेरै मान्छेहरू मर्या रहेछन् यहाँ त। हरेक मान्छेहरू जब चाहिँ हर्क साम्पाङ यहाँ पुग्नुभयो नि, कति रुनुभयो, कस्तो महसुस गर्नुभएको छ उहाँले है। यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, यदि तपाईँ दार्चुलामा काम गर्न चाहनुहुन्छ, श्रमदान गर्न चाहनुहुन्छ भने यो त दुम्लिङको कुरा मात्र भयो। अब चाहिँ तपाईँहरूले यही वर्ष 2082 को फागुन 21 गतेको चुनाव बहिष्कार गरेका छन् नागुका जनताहरूले। त्यहाँ पनि बाटो बनाउनु छ, त्यहाँ पनि पुल बनाउनु छ। मैले नै त्यहाँको कुरा उठाएको न्युज 24मा देख्नु भएको छ होला, गतिशीलमा पनि तपाईँहरूले देख्नु भएको थियो होला। र त्यहाँ बनाइदिनुहोस्। अनि म तपाईँको झोले बन्न तयार छु, फेरि आउनु होला है, सक्नुहुन्छ। अनि त्यत्तिकै चाहिँ वाहियात रूपमा चाहिँ आलोचना मात्र गर्ने अधिकार पनि हुँदैन के साथीहरू। यो चाहिँ हावा भनौँ नि त, यो चाहिँ भ्रम फैलाउने चाहिँ यस्ता नराधमहरूलाई अधिकार पनि हुँदैन जस्तो लाग्छ मलाई। अनि हर्क साम्पाङले के भनेका छन्, अहिले चाहिँ काठे दुम्लिङमा फेरि घट्टे दुम्लिङ घट्टे खोला भनिरहनु भएको छ नि त। घट्टे खोला होइन, त्यो अलि तल पर्छ के, बताइदिएँ मैले तपाईँलाई। अनि हिजो मैले नै तपाईँको उद्घाटनका फोटो भिडियोहरू हालेर तिनीहरूलाई काटेर महाकालीको नाममा चन्दा अनि घट्टे खोलामा पुल भनेर भन्नुभयो। काठे दुम्लिङमा पुल हो, काठे दुम्लिङमा, अझै सुन्नुहोस्, काठे दुम्लिङमा पुल बनाउँदैछन् हर्क साम्पाङ। बिहानदेखि श्रमदान गरिरहेछन्। म त्यहाँको रिपोर्टिङ गरेर भिडियो हालौँ भनेर यो डाँडोमा आएको है। यहाँ त देखिरहेको छु ठुल्ठुला मिडियाहरूले हर्क साम्पाङले ठगे रे भन्नुभएको। म फेरि चाहिँ उहाँको, मैले भने गलत कामको उहाँकै विरोध गर्छु, फेरि मतलब छैन। तर एउटा राष्ट्रिय पार्टीको संसदीय दलको नेता दार्चुलामा आएर हामीले उठाउँदै गरेका यी यहाँका घटनाहरूलाई एकदमै गहिरो तरिकाले सम्झेर काम गर्नुहुन्छ भने हामीले सेल्युट ठोक्नुपर्छ। हर्क साम्पाङले आजसम्म भनौँ जो बोले जो गर्छु भनेर भनेका छन्, सेल्युट ठोक्छौँ है। धेरै धेरै गर्व छ उहाँप्रति। के भन्नुहुन्छ तपाईँहरू? गलत कामको होइन है, राम्रोको लागि। उहाँलाई माटो दुख्ने रहेछ, साँच्चीकै दुख्ने रहेछ नि। तपाईँहरू आउनु न यता।